भन्नुभयो छेमाले, खोइ बढालेको भए फोहोर, अब फोहोर यता आएर यता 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 गरिदिन्छ, देख्दा कराउने हो, डस्टबिन छ खोइ त हालिदिँदैन त, के कराउने?
फेरि उहाँहरू पनि यस्तो छ नि त, उहाँहरूलाई चाहिँ अब यहाँनिर यहीँ सधैँ सधैँ काम गर्नु।
जुनसुकै ठाउँमा हिँडिराखिएको छ त्यो ठाउँलाई आफूले सरसफाइ गर्नुपर्छ भन्ने एउटा शिक्षा चेतना चाहिँ स्वतन्त्र नागरिक समाजले यति बेला अनवरत रूपमा
सुरुमा त्यही भन्दै थिएँ, दुई चार दिन आउने हो जाने हो, भाइरल हुनु आएको भनेर यहाँ गाली पनि गरेँ होइन धेरैले। अहिले चाहिँ तर
अहिले चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ एज अ यो अभियानको चाहिँ अगुवा गर्दै गर्दा?
अहिले चाहिँ यो कन्टिन्यू भएको कारणले गर्दा नैतिक समर्थन चाहिँ भयो होइन, तर हामीलाई त नैतिक समर्थनले मात्रै पुग्दैन क्या। गङ्गा दिदी
हजुर हजुर,
गङ्गा दिदीले पुरा यहाँ सबलाई चाहिँ भनेको पुरै चाहिँ भनेको कानबाई चालु गरेर अहिले तपाईँको यहाँ चाहिँ गङ्गा दिदीको असर देखिँदैछ क्या।
त्यहाँ भोलिपर्सि मेरो त्यहाँ कार्यक्रम छ नि त, अनि त्यहाँ दुईवटा भाँडा 8000 किन लग्यो होइन, कसो अरे यो हिजो तिनवटा बोतल लग्यो, हिजै थियो यहाँ, तेरो अघि हिजो बिहान 8 बजी।
हिजै थियो भनेपछि तपाईँ यसो विचार गरेर जानुहुन्छ, यहाँ विचार गर्नुहुन्छ सबै।
के को होइन, त्यहाँ यसरी हिँड्दाखेरि कहाँ मैला आज यसले बोतल कति थुपार्यो, के के हेर्दै हुन्छ, विचार कुरा होइन, म हेर्दै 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 कि।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, आज सदाझै बिहिबार बेलुकी 7 बजे, प्रत्येक बेलुकी बिहिबारको बेलुकी 7 बजे चाहिँ भानुचोक सरसफाइ कार्यक्रम हुने गर्दछ। सरसफाइ कार्यक्रमको लागि यति बेला अभियानकर्मीहरू, सरसफाइ कर्मीहरू ज्यूहरू यति बेला आइसक्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रा यहाँ यो अभियानको नेतृत्व गरिरहनु हुने हाम्रा रामप्रसाद राई, जसले चाहिँ यति बेला यहाँ यो सडक झाडु लगाउँदै हुनुहुन्छ, यो ट्याक्सी स्ट्यान्डलाई झाडु लगाउँदै हुनुहुन्छ। अगाडिपट्टि हाम्रो जुन चर्चित भानुचोकमा रहेको जुन चाहिँ घण्टाघर ठिक अगाडिपट्टि छौँ।
मौसमै हो यो मान्छेहरू त, कमसेकम होइन आफूले खाएको चिजहरू यस्तो होइन फाल्ने ठाउँ फाल्नुपर्छ नि। ल हेरौँ त यस्तो।
दर्शक महानुभाव, यति बेला हाम्रा यो अभियानको अगुवाकर्मी, अगुवाई गर्नुहुने हाम्रा रामप्रसाद राई, उहाँ आफै यति बेला झाडु लगाएर हिँडिरहनु भएको छ। यहाँ आज सदा झैँ निकै नै धेरै अभियानकर्मीहरूको यति बेला यहाँ जमात यति बेला मैले देखिरहेको छु। दर्शकबिन, ओहो, हाम्रो शङ्कर सरको छोरी, ओहो नमस्ते। हो र, आउन मन गर्छ छोरी है। सम्पूर्ण दर्शकबिन, यहाँ पछाडि तपाईँहरूले देखिरहनु भएको छ यो अत्यन्तै सुन्दर सफा भइसकेको छ, चिटिक्कै भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सफा विगत लामो समयदेखि स्वतन्त्र नागरिक समाजले गरिरहेको छ भानुचोकलाई सरसफाइ गर्ने कार्य चाहिँ। जुन यो कार्य भनेको, यो अभियान भनेको हर्क साम्पाङले विगतदेखि नै गर्दै आएको र त्यो उहाँ आफू चाहिँ एउटा सार्वजनिक पद धारण गरिसकेपछि यो खालको जुन अभियानलाई चाहिँ उहाँकै नजिकका कार्यकर्ताहरूबाट चाहिँ यति बेला जुन भानुचोकलाई जुन सरसफाइ गर्ने कार्य अगाडि बढिरहेको छ, उहाँकै समर्थकहरूबाट चाहिँ यो भानुचोकलाई चाहिँ सरसफाइ गर्ने कार्य चाहिँ यति बेला तीव्र गतिमा प्रत्येक बिहिबार बेलुकी 7 बजे भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी यो खालको एउटा सरसफाइ कार्यक्रम यहाँ हुँदै गर्दाखेरि यो सरसफाइ स्वतन्त्र नागरिक समाजले आएर सधैँ गरेर यो साध्य छैन। यो स्वतन्त्र नागरिक समाजले यहाँका जति पनि धरानमा आउनुहुन्छ, यहाँ वरिपरिका व्यवसायीहरू हुनुहुन्छ, यहाँका सवारी चालकहरू हुनुहुन्छ, यी मानिसहरूको लागि चाहिँ चेतना छर्नको लागि चाहिँ यति बेला यो सरसफाइ कार्यक्रम भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो भनेको एउटा चेतनाको लागि आफू जुनसुकै ठाउँमा हिँडिराखिएको छ त्यो ठाउँलाई आफूले सरसफाइ गर्नुपर्छ भन्ने एउटा शिक्षा चेतना चाहिँ स्वतन्त्र नागरिक समाजले यति बेला अनवरत रूपमा अहोरात्र दिइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र पछिल्लो समय चाहिँ यहाँ सवारी चालक जसले चाहिँ लाइनबद्ध ढङ्गबाट चाहिँ यी सवारीहरूलाई चाहिँ राख्नुहुन्छ, पछिल्लो समय चाहिँ उहाँहरू पनि धेरै नै चेतना आएको अथवा उहाँहरूले धेरै कुरा बुझेको भन्ने यति बेला हामीले यहाँ बुझेका छौँ दर्शक महानुभाव। र योभन्दा अगाडि चाहिँ यहाँको सवारी साधन चालक, सवारी चालक मित्रहरूबाट चाहिँ यहाँ हाम्रा अभियानकर्मीहरूमा चाहिँ अलिकति दुर्व्यवहार हुने त्यो खालको वातावरण पनि थियो। अहिले पछिल्लो समय त्यो दुर्व्यवहारहरू यति बेला हुन छोडेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज अझ यो बारेमा विषयमा चाहिँ हाम्रा
हामीले बनाउनु
दाईलाई पनि हामी लिने कोसिस गर्छौँ। दाजु, यो पछिल्लो समय चाहिँ नि यो सवारी चालक हाम्रा दाजुभाइहरू हुनुहुन्छ होइन, पहिला चाहिँ अलिकति हाम्रो अभियानकर्मीहरूलाई अलिक दुर्व्यवहार गर्ने खालको त्यो खालको व्यवहारहरू थियो, पछिल्लो समय उहाँहरूमा कस्तो छ चेतना?
होइन, अहिले पछिल्लो अवस्थामा त हामीलाई सहयोग चाहिँ गरेकै छन् होइन,
ए भनेपछि अहिले पछिल्लो समय अलिक सहयोग उहाँहरूले गर्न थाल्नु भएको छ।
तर कस्तो भने नैतिक समर्थन भयो, फिजिकल्ली सहयोग भएन क्या। भनेको मतलब अब हामी झाडु लाउँदैछौँ, बिचबिचमा गाडी नराखिनुहोस् होइन
हजुर।
भन्दाखेरि अब यो बिचमा गाडी राखिने होइन। अनि यो अधिकांश यो फोहोरहरू सवारी चालकहरूकै कारणले भइरहेको छ यहाँ, किनभने सबैभन्दा दिनभरि बस्ने त उहाँहरू हो नि त।
ओहो,
अनि बदाम खायो फ्यालो, चिकन खायो फ्यालो, चुरोट खायो फ्यालो, मधु खायो फ्यालो होइन। त्यो भएको हुनाले एकपटक सवारी चालकहरूलाई स्पेसल ओरिएन्टेसन यहाँ थुप्रै चेन्जेसहरू ल्याउनु पर्ने भएको छ। जस्तो यो पार्किङ गर्ने एउटा सिस्टम होइन, जस्तो क्युमा कसरी बस्ने, यो अव्यवस्थित छ नि, हेर्नु त कस्तो लथालिङ्गा है, यसले गर्दा हेर्दा पनि रफ भयो।
अव्यवस्थित छ यहाँ। ओहो,
यो चिजलाई एकदम क्यु सिस्टम क्या, विदेशको जस्तो, विदेशको चाहिँ यो पार्किङ लट हुन्छ होइन, पार्किङ लट यस्तै पार्किङ लटमा बस्ने, अनि एउटा बे हुन्छ त्यहाँ क्युमा बस्ने हो क्या। अनि फर्स्टमा जो हुन्छ होइन त्यसले ट्रिप लाने हो, अनि अर्को नेक्स्ट सिफ्ट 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 हुँदै त्यसरी गर्ने हो। यहाँ त अब यो जतालिङ्गा छ, यो गाडीहरू मजाले होइन आफ्नो उसमा चाहिँ पार्किङ गर्ने भने कति राम्रो देखिन्छ नि हेर्दा पनि।
ओहो,
यो त्यो कमी छ, अब थुप्रै छ सुधार गर्नुपर्ने। अब 42औँ हप्ता भइसक्यो।
42औं हप्ता भइसक्यो भनेपछि नैतिक समर्थन चाहिँ अलिकति उहाँहरूबाट भएको हो कि भन्ने तपाईँहरूले अनुभव गर्नुभएको छ, अनुभूति गर्नुभएको छ, तर अलिक व्यवहारिक हुन्छ नि त्यो चाहिँ अझै पनि उहाँहरूमा देखिएको छैन।
होइन त्यो त नैतिक समर्थन छ। यस्तो क्या, यो चेतना भन्ने चिज तुरुन्तै आउने पनि होइन, र हामीले त्यो एक्सपेक्टेसन गरेर हामीले यो काम गरेको पनि होइन, आइहाल्छ भन्ने। हाम्रो काम भनेको नइन्जेलसम्म निरन्तर गर्ने हो क्या, चेतना त्यसरी भन्ने हो नि त। 42औँ हप्ता भइसक्यो, यो वरिपरि रेसिडेन्सियल हो, धेरै रेसिडेन्सियल पनि छ होइन।
ओ
कुनै रेसिडेन्सको मान्छे आएर बाल्कोनीमा आएर धन्यवाद भनेर ताली बजाएको छ नि त, छैनन्।
बजा छैनन्,
त्यो भएको हुनाले त्यो चेतना आउनु बाँकी नै छ क्या।
तर उहाँहरूले भन्नु होला नि त, तपाईँ दुई दिन आउँछन्, गर्छन्, जान्छन्, पछि वाक्क भएर यिनीहरू फेरि फर्किन्छन् भन्ला नि त।
त्यही छ, सुरुमा त्यही भन्दै थिएँ, दुई चार दिन आउने हो जाने हो, भाइरल हुनु आएको भनेर यहाँ गाली पनि गरेँ होइन धेरैले। अहिले चाहिँ तर
अहिले चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ एज अ यो अभियानको चाहिँ अगुवा गर्दै गर्दा?
हो त अहिले चाहिँ यो कन्टिन्यू भएको कारणले गर्दा नैतिक समर्थन चाहिँ भयो होइन, तर हामीलाई त नैतिक समर्थनले मात्रै पुग्दैन क्या। हुनु त त्यो पनि ठुलो कुरो हो। अहिले त हामीलाई त फिजिकली आएर सहयोग गरेको राम्रो हो नि त होइन। हामीलाई झाडु चाहिन्छ, झाडु उपलब्ध होइन, अथवा यहाँ यत्रो यहाँ अहिले झनै झनै 1000 जना मान्छे छन् यहाँ वरिपरि होइन। 1000 मान्छेले आएर 10 मिनट मात्रै हामीलाई सहयोग गरिदियो भने त यो त आधी घन्टामा सक्छौँ नि त हामी त, आधी घन्टै लाग्दैन क्या। हो यो चाहिँ भएन क्या। अनि ठुल्ठुला कुरा गर्ने, यो भएन, विकास भएन, सुविधा भएन भन्ने। अनि सुविधा त पाउनको लागि त आफूले पनि त दिनु पर्यो नि त होइन।
पऱ्यो।
अब ट्याक्स नतिर्ने अनि उयो गर्नु हुँदैन भन्ने चिज गर्दिनँ। यहाँ त यो फोहोरहरू कसले गर्दा त यहाँकै व्यापारीहरूले फालेको नि त यो होइन, परको पानमारा ठेङ्गाबारी होइन, बाँचगराको मान्छे ल्याएर फालेको होइन। त्यो भएको कारणले गर्दाखेरि जो यहाँनिर छ त्यसले त्यो मान्छेलाई जसले फोहोर गर्छ होइन, त्यसलाई चाहिँ अब जरिवानाको नीति नलिएसम्म यो खासै सुधार भइहाल्दैन, आउँदैन।
चेतना आउँदैन। चेतनालाई अब भने चाहिँ अन्त भनेको चाहिँ जरिमाना नै ल्याउनु पर्छ कि भन्ने तपाईँको
जरिवाना हो क्या। संसारभरि जुनसुकै देशमा होस् मान्छेले त्यति कहाँ त्यो सफा गरेको त फ्यालो कि त तिर्नुपर्छ। अनि एक महिनाको तलब एक दिनमा जान्छ विदेशतिर, अनि मान्छेले अनि त्यो भएर अब सचेत हुन्छ क्या, है फाल्नुहुन्न है भनेर।
हो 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 ओहो
अब हामी नेपाली अधिकांश विदेश गएको होइन, हामी विदेशमा गएर फोहोर फाल्छौँ त, तर नेपालमा आएर चाहिँ फेरि फोहोर फाल्न थाल्छौँ क्या।
ओहो
भनेको मतलब के छ भन्दा त यहाँ चाहिँ जे गर्दा पनि हुन्छ भन्ने मनस्थिति छ।
त्यो खालको छ।
यहाँ पनि फाइन हालौँ त होइन, यहाँ पनि गर्दैन। मैले भने अधिकांश यहाँ 100-150 वटा गाडीहरू यहाँ पार्किङ गरेका छन् होइन।
हो
यो फोहोर भनेको ती पार्किङ गरेकाहरूले फालेको हो क्या। अधिकांशले तम्बाकु खान्छन् होइन, पान पराग, मधु, गुटखा होइन खान्छन्, चुरोट खान्छन्। इभन भएन भएन ऊ बियरसम्म खाएर बोतलहरू जताततै फालिरहेको हुन्छन् नि।
हो, हिजो अस्तिको हप्ता तपाईँले नै उठाउँदै हुनुहुन्थ्यो।
सार्वजनिक स्थानमा यस्ता मदिराजन्य पदार्थ खान निषेधित हो होइन, तर निषेध गर्दैमा त्यो कन्ट्रोल हुन्छ भन्ने छैन क्या। हाम्रो नेपालको चाहिँ के छ भने हुँदैन भनिदिने होइन, वर्जित छ भन्ने, अनि गऱ्यो भने चाहिँ के गर्ने त होइन। जस्तो कानुन त के हुन्छ भने मान्छे मार्नु पाइँदैन मात्रै भनेको भए के हुन्थ्यो होला होइन। यहाँ दिनमा मुला काटे जस्तै कति काटेको थियो काटिने अब मान्छे मार्नु पाइँदैन मात्रै त भनेको छ नि।
हो।
तर मान्छे मारे बापत होइन कडा जेल सजाय भएको कारणले पो मान्छेले हतपत होइन त्यो कोही अन्जानमा मार्छु भनेर नमारे पनि अब रिसको झोकमा हान्दाखेरि मरेको मात्रै हो कि, तर मार्छु नै भनेर इन्टेन्सनले कम्तीले मात्रै मार्छन् क्या। अनि त्यो किन भयो भन्दा त कानुनको कडा कानुन भएर। अब फोहोर मैला हो भने त्यो भएर हामीले भन्नु खोज्दा के भन्ने सबै क्षेत्रमा नभए पनि विशेष गरी पर्यटकीय गतिविधि हुने ठाउँहरू जस्तो क्याम्प अगाडि होइन, क्याम्प रोड, बगरकोट, भानुचोक होइन, अनि यो मेन हाइवे तिनकुनेदेखि भेरेटारसम्मको रोडहरूलाई चाहिँ निगरानी राख्नुपर्छ होइन, नियमन गर्नुपर्छ भनेको क्या। त्यस पछाडि बाँकी भित्रको हाम्रो ब्याक स्ट्रिटहरू हाम्रो सफा छ, किनकि त्यहाँको हाम्रो समुदाय छ नि चाहिँ कस्तो छ भने आफ्नो घर आँगन होइन सफा राख्नुपर्छ भन्ने छ नि त। त्यो भएर सबैले आफ्नो आफ्नो तरिकाले सफा गर्छ केही ठाउँमा बाहेक, नत्र भने भित्र जाउँ त होइन सफा छ, पाँच घरतिर जानु कति मजाको छ होइन। तर बढी चाहिँ फोहोर चाहिँ यो यस्तो एरियामा हुन्छ क्या। भनेपछि अब त्यसलाई नियमन गर्नुपर्छ भनेको
यसो भन्दै गर्दाखेरि अहिलेसम्म तपाईँहरूले यो कति हप्ता हो?
यो 42औं हप्ता हो।
42औं हप्ता पार गर्दै गर्दाखेरि हामीले छिचोल्दै गर्दाखेरि अहिलेसम्म कतिवटा संस्था, कतिवटा पार्टीहरूले तपाईँहरूलाई सहयोग गरे, यति राम्रो काम अथवा गुड जब भनेर भने, त्यस्तो आए कि आएन?
पार्टी चाहिँ नभनौँ होइन, पार्टीले त ताली होइन गाली मात्रै गरिरहेछन् होइन। हिजो अस्ति पनि मात्रैको कुरो त हो, हल्का साम्काका झोलेहरू भन्दै जाने त पार्टीकै मान्छे हुन् होइन, त्यो नर्मल मान्छेले त्यसरी भन्दैन नै।
किन काम राम्रो छ त कसरी गाली आउँछ तपाईँलाई?
र संस्थाहरूबाट आउनु भएको छ होइन, रेडिमेड व्यापारको छ नि, रेडिमेड व्यापारबाट झाडुहरू लिएर होइन आएर पार्टिसिपेट भएको छन् यहाँ होइन। अनि अरू विदेशबाट आउनेले विशेष गरी हाम्रो लिजा लिम्बूले हामीलाई त्यो ट्रली सहितको छ नि रबिस बिन त्यो उपलब्ध गराइदिनु भयो, झाडुहरू त्यो स्विप गर्ने होइन।
हजुर हजुर
अनि हाम्रो थुप्रैले त्यसरी होइन व्यक्तिगत रूपमा पनि आएर गर्नु भइरहेछ।
हो हो
अब अहिले चाहिँ हाल चाहिँ वडा नम्बर 4 को वडा अध्यक्षज्यू होइन 3 हप्ता भयो उहाँले चाहिँ कन्टिन्यू आएर हामीलाई एकैबद्धता मात्रै होइन, नैतिक समर्थन मात्रै होइन, फिजिकल्ली आएर सहयोग गरिदिनु भएको छ होइन। हाम्रो अपेक्षा चाहिँ के थियो भने जनप्रतिनिधिहरू पनि जस्तो यो क्षेत्रको हुनुहुन्छ नि, जनप्रतिनिधिहरू पनि आएर हामीलाई झाडुभन्दा पनि आएर के छ कस्तो छ होइन, के सहयोग गर्नुपर्छ भन्ने टाइपले होइन, र यो वरिपरिका व्यापारीहरूलाई प्रत्यक्ष आएर उहाँले फोहोर नगरिदिनुहोस् है भन्दाखेरि धेरै इफेक्टिभ हुन्छ क्या।
अवेरनेस गरिदिनु भयो मात्रै।
किनभने उहाँ त जनप्रतिनिधि हो नि त, र उहाँले के हो यहाँको एक्ज्याक्ट यहाँको प्रब्लम नि के के हो भनेर त्यो पहिचान पनि हुन्छ। अब उहाँ अब व्यस्तताले होला अथवा के कारणले होला आउनु भएन, तर वडा नम्बर 4 को वडा अध्यक्षज्यू चाहिँ अहिले 3 हप्तादेखि आइराख्नु भएको छ। एक हिसाबले त्यो परमा जस्तो पनि हो होइन। अब हामीले पनि उहाँको क्षेत्रमा गएर त्यस्ता केही अब सहयोग गर्नु परेको खण्डमा होइन, श्रमदान गर्न हामी तयार छौँ, गर्नु पनि पर्छ होइन।
हामी तयार छौँ।
नआए पनि अहिले हामीले 13 र 20 मा त गरिरहेछौँ नि, 13 र 20 मा त हामीले निर्माणै गरिरहेछौँ होइन, श्रमदानबाटै। अनि त्यो भएको कारणले हामीलाई आएर अझ उत्साहित बनाउनु पर्ने जस्तो लाग्छ क्या मेरो बुझाइमा चाहिँ, किनकि जनताको प्रतिनिधि हो नि त। अनि जनताले गरिरहेको ठाउँमा आएर होइन प्रोत्साहन गर्नुपर्ने, तर त्यो भइरहेको छैन होइन, के कारणले हो त्यो चाहिँ बुझ्न बाँकी छ। अब।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला यो अभियानलाई चाहिँ अनवरत रूपमा चाहिँ ह्यान्डल गरिरहनु हुने हाम्रा रामप्रसाद राई, जोसँग चाहिँ हामीले थोर बहुत छोटो कुराकानी गऱ्यौँ उहाँसँग, उहाँले भनिसक्नु भएको छ यो पछिल्लो समय सवारी साधनहरूको चालकहरूबाट चाहिँ हामीले नैतिक समर्थन पायौँ, तर अलिकति व्यवहारिक हिसाबमा चाहिँ पाइरहेका छैनौँ भन्ने खालको कुरा यति बेला उहाँहरूले गरिनु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी यति बेला अभियानकर्मीहरू खोजिरहेका छौँ, कतापट्टि जानुभएको छ उहाँहरू, यहाँ पुरै क्लियर गरिसक्नु भएको छ। हामीले यति बेला धरानको भानुचोक व्यस्त चोकको दृश्य यति बेला मैले बेलुका देखाइरहेको छु। हाम्रा अभियानकर्मीहरू यति बेला
धरान सफा छ होइन, सुगर भन्छ, तर हिजोको दिनभन्दा आजको दिनमा धेरै फोहोर हुन थालिसकेको छ धरान। जनसङ्ख्या ज्यादा छ, मान्छे ज्यादा छ। अनि तपाईँको बजारमा अब डाइटहरू भन्दा ज्यादा तपाईँको भोला चुरोट बिक्री हुन्छ। अनि पिचिक्क गरो यता, पिचिक्क गरो यता। यो तपाईँहरूले यो एउटा चाहिँ मेयर उपमेयरले नि केही तरिकाले व्यवस्थापन गराइदियो भने सिधै 500 रुपियाँ जरिमाना थुकेको मुखमा प्लास्टिक बोकेर हिँड्नु थाल्छ। यस्तो गर्यो भने तपाईँको सिक्किममा तपाईँलाई एउटा चुरोटको ठुटा पनि भुइँमा झार्नु भयो भने तपाईँलाई सिधै नागरिकता र तपाईँको त्यो रासन कार्ड मागेर नि तपाईँलाई गाडीमा हालेर लगेर मात्रै तपाईँलाई क्लास पढाएर छोड्छ। यहाँनिर लागु चाहिँ गराउनु पर्यो दुईजना जस्तो। अब हामी यहाँ बसेर खान्छौँ मोर्छौँ, के भने मान्छेले टार्गेट हुन्छ, नराम्रो हुन्छ, यहाँ हामीले मुख छुच्चो गरे जस्तो हुन्छ। तर नगरपालिकाकै कुनै दुईटा जस्तो कर्मचारीहरू अब यताउति गरेर के हामी यहाँ बस्नु पर्यो, कामै माया मारेर बस्नुपर्ने हुन्छ। नगरपालिकाको त नगरपालिकाले छुच्चो हुन्छ हो कि ल भन्नु नि। तर डस्टबिन राखिदिएको छ, त्यो खोल सोल यताउति लिएर त हालिदिँदा हुन्छ नि डस्टबिनमा। बढाउँछ यहाँनिर त, तपाईँको यता बढाउनु पर्दैन। तपाईँहरूले बिहिबार होइन अब आउनुहुन्छ नि त तपाईँहरूको यो समूहमा, तर हामीले कन्टिन्यू नै बढाउने यतिको छ है, यति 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 भाग र यति यति चाहिँ हामीले बुढाबुढीलाई व्यक्तिगत तरिकाले बढाउने राखेर, नगरपालिकाको होइन। आफूले नै हामीले स्ट्यान्डबाट यहाँ गाडीहरूलाई भन्नुभयो छेमाले खोइ बढालेको भए फोहोर, अब फोहोर यता आएर यता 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 गरिदिँदा देख्दा कराउने हो, डस्टबिन छ खोइ त हालिदिँदैन त, के गर्नु?
फेरि उहाँहरू पनि यस्तो छ नि त, उहाँहरूलाई चाहिँ अब यहाँनिर यहीँ सधैँ सधैँ काम गर्नुहुन्छ कि यहीँ काम गर्नुहुन्छ, अनि उहाँहरूलाई नै समस्या
हामी यहीँ हो, काउन्टर यहीँ हो होइन। मेरो किन गल्ती, के कुरामा गल्ती, कस्तो खालको कुरा गर्नुहुन्छ हौ दिदी पनि फेरि।
होइन, त्यसो होइन, होइन यस्तो छ, सधैँ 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 यहाँ बस्ने मान्छेलाई चाहिँ उनीहरूले उल्टो चाहिँ निहुँ खोज्छ क्या।
हामी पनि त भन्छौँ नि, हामीले पनि एउटा खैनी खाएर पनि खोल्दै फ्याल्छौँ यार, देखि देखि त हामी पनि त उ गर्दैनौँ नि।
हो नगर्नु
अब त्यो कतिखेर फोहोर फ्याल्छ भनेर रुँगेर बस्ने कुरा पनि त आएन नि त।
त्यो चाहिँ हामीले
के मैले नराम्रो भनेको छु त भन्नु त?
सरसफाइमा धमाधम लागि परिरहनु भएको छ।
सरसफाइ गरौँ, सरसफाइ।
के के छ पछिल्लो समय अलिकति परिवर्तन भएको जस्तो छ कि छैन मनकुमार सर?
धेरै परिवर्तन भएको छ सर, धेरै। नत्र पहिले पहिले हामी कहाँ यो एभ्री 10 मिनटमा चाहिँ भनेको भरिन्थ्यो केरलाले।
भरिन्थ्यो, यो भरिन्थ्यो, अहिले भरिएको छैन
अहिले यो आधा सकिसकेर आधै धेरै।
है।
यसमा त अब यता पहिले पहिले यता फाल्थ्यो हाम्रो के अरे दिदी, के अरे दुर्गा गङ्गा दिदी, गङ्गा दिदीले पुरा यहाँ सबलाई चाहिँ भनेको पुरै चाहिँ भनेको कानबाई चालु गरेर अहिले तपाईँको यहाँ चाहिँ गङ्गा दिदीको असर देखिँदैछ क्या।
हजुर हजुर, म दिन्छु।
एउटा लिडिङ गर्नुभयो नि त गङ्गा दिदीलाई त। अनि त्यस भएको हुनाले गर्दा चाहिँ यहाँ अगाडितिर अहिले फाल्दैन, नत्र यिनीहरू आइहाल्छ सफा गरिहाल्छ भन्ने कि यति डम्प गरेर राखिदिने त्यहाँनिर।
अहिले अलिकति उहाँहरू अवेरनेस हुनुभएको छ
एकदम एकदम हुनुभएको छ।
है।
हामी छोरा मान्छेहरूले भन्दा हाम्रो छोरी मान्छे अब के अरे गङ्गा दिदी आउनु थाल्नु भएपछि चाहिँ अब धेरै नै प्रभाव परेको छ, धेरै धेरै।
धेरै प्रभाव परेको छ है,
कति यहाँनिर यहाँ त अनि जानी बुझी राखिदिन्थ्यो नि झन् साह्रो, कति धेरै चाहिँ राखिदिने होइन।
नत्र भने यो ठाउँमा त पुरै हुन्छ नि होइन है।
अनि अब हामी आएर चाहिँ भनेको सफा गर्नुपर्ने त्यस्तो भयो।
अहिले त पुरै क्लियर छ त है,
क्लियर छ नि अब हेर्नु त परदेखिको यति छ छैन खासै इम्प्रुभ छ धेरै।
भनेपछि खासै धेर छैन होइन? अच्छा,
इम्प्रुभ छ।
र यो फेरि होइन, यो भनेको चाहिँ अब जनताको मनोविज्ञान अथवा जनताको चेतना परिवर्तन गर्ने चिज हो कि त्यो तुरुन्तै हुँदैन। आज हामी चाहिँ नि अब तपाईँको 42औँ 43औँ हप्ता आइसक्यौँ होइन। अब त्यति आउँदाखेरि यतिको चेतना भएको छ क्या। त्यो एक हप्ता दुई हप्ता गरेर मात्र पनि त काफी छैन नि।
हजुर हजुर
यो भनेको त हाम्रो त वर्षौँ हुन लागिसक्यो।
हजुर हजुर हजुर,
अझ 42औँ हप्ता भइसक्यो होला होइन?
त्यसले गर्दा हप्ता, हजुर हप्ता भइसक्यो,
भनेपछि जस परिवर्तन धेरै आइरहेछ अहिले।
धेरै आएको छ होइन। गरे हुन्छ बसे जान्छ भन्छ नि, असम्भव नै के छ र हामी जुट्ने भयो भन्ने जस्तो हामी जुटिरहेको छौँ नि त। त्यो असम्भव भनेको कामहरू पनि सम्भव हुँदै जान्छन्, सही त हुँदैन।
सही।
हस् हस्। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो अभियानकर्मी मनकुमार राई माखुङ सर।
कति साह्रो पो छ त। हङकङ हङकङ हिमालय विदेश भन्छ नि, अर्काको देशमा तपाईँको होइन काम गर्दै गएको हामी सबै पैसा कमा ठुलो पल्टो नभन्नु, उनीहरूको पसिना बगेको हुन्छ।
माइजू अलिकति फरक छ कि छैन पछि तपाईँ आउनु थालेपछि?
हजुर धेरै फरक भयो नि। यहाँ कति थियो, मैले त त्यो लिम्बुनीलाई सम्मान गरेर आयौँ नि यता, त्यति धाँचो थियो नि अगाडि।
अँ अँ
अनि म यो लाइनै लेक्चर दिएँ, त्यो सिउनेलाई भेटिन्छु, भेटियो नि त बहिनी, हरेक हामी सफा, तिमीलाई सफा बस्नु मन छ कि छैन भन्दाखेरि छ भने तिमीहरूको टाला चाहिँ पोको बारेर जति उपर झोलामा लाएर लैजाऊ, यी त झोलामा लाएर यो डस्टबिन हालिराख, धुलो मुलो रख, हामी बढाएको छु।
अँ हजुर,
आजदेखि लेक्चर नि भनेको एउटा टाला थिएन, छैन, क्लियर छ।
एउटै दिएन आज होइन, आज क्लियर थियो।
मैले एक एक लाइनै त्यो मोतीदेखि टाकटुकलाई लेक्चर दिएर गएको।
हजुर।
अनि यसो पो भन्छ के कराउँदा पनि राम्री पो रहेछ यी दिदी त, त्यस्तो हुँदैन कराएको त्यसो भनेर सूचना दिएको नि।
अँ अँ अँ
फोहोर बस्ने इच्छा छ भनेको, फोहोर बस्ने छैन इच्छा, टाला उठ्यो धुलो मुलो रहेको हामी बढार्नु ला याद गरेर हेर्नु, फेरि त्यो पनि हेर्नु नि फेसबुक युट्युबमा भनेको, फेरि कानुन लाग्छ नि तिमीलाई यो झर्दा नरुनु भनेको, यो झरेर रुनु भएन नि त।
भनेपछि उहाँहरूको सुनेछन्, गैडोमा घाम लागेछ।
लाग्यो देख्दो रहेछ नि, लाग्यो लाग्यो देख्यौँ देख्यौँ हामी देख्यौँ तपाईँ कराएको सबै भनेको छ।
अँ
अघि त्यसले के भन्यो, अहिले हामीले सबै सफा गरेर यहाँ उठाइसकेको, अहिले यो भोला खाने कसले फ्याँक्यो दिदी, हामी ल्याएन है भन्यो।
अँ अहिले त्यसो भने होइन त। हो ठिक छ।
गुड गुड भनेको मैले।
गङ्गा दिदी, गङ्गा माइजू आएपछि धेरै परिवर्तन भयो भन्छन् क्या यहाँ है?
अब भयो भयो, सबै पनि खुसी हुन्छ, जाँगर आउँछ उनीहरूको।
ओ हो अँ यो कति क्लियर छ होइन त यहाँ?
यहाँ यसो हेर्छु कि अस्ति एक दिन सेह लाग्यो, अन्त कति किनेको अस्ति सेह लागेर नआएको कि एउटाले भन्छ होइन तपाईँ नगए त भएन, नबाट तपाईँ बोल्नु मात्रै हिँड्नु न, त्यहाँ यसो कराई मात्रै दिनु, एकदम बोरिङ पो भयो।
हजुर। अँ
त्यहाँनिर आमा नगए त हामीलाई टेरेन भने के, एक हप्ता गएन नि त सेह लाग्यो कि मलाई।
अँ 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 अँ
अनि ल है जाउँ है पिटिनामा नानी, अनि लैजाउँ भनेको यो नानी कस्तो छ फेरि, यो बच्चालाई थाहा छ यसो भने उसको बढी यहाँ हिँडेको र अस्ति ल्यायौँ नि।
बच्चासहित। अँ
ए म ठुलो मम्मी भने किन यहाँ के के मैला नफेक नि, हामी यहाँ मम्मीसँग जहिले बढाउनु आउँछौँ। ल यो मान्छेहरूलाई त पत्तल फेकेछ, फोहोर मैला धेरै पो गरिसकेछ है, हामीले यस्तो सफा गरेको मम्मी त्यहाँ केही नफेक्नु है भनेको रे कि। अनि ठ्याक्का परेर घरमा गएर सोधेँ, तेरो छोरीलाई मलाई कानुन लाग्यो त भानुचोकमा भने, अनि हामीसँग लगेको थियौँ नि भने नि उसको आमा लाग्यो भने कोला दिएर स्कुलबाट आउँछ, ए मम्मी त्यो कोला बाटोमा नफ्याँक्नु भनेर। उसको आमालाई कानुन लाग्दैन, नफ्याँक्नु नि, बाटो मैला हुन्छ नि। मैला हेर्दा हेर्दा हामी कति धेरै
छोरीले आमालाई कान लाउने भइसक्यो, सानो बच्चाले
बाटोमा फ्याँक्नु हुँदैन भन्ने अस्ति ल्याएकोदेखि दिमागमा पस्यो।
पस्यो, बच्चाको
अनि अब यत्रो ठुलो मान्छे भात खाने विद्वान पढ्नेहरूको दिमागमा चाहिँ किन नपसेको? त्यो 3-4 वर्षको नानीको दिमागमा पस्यो।
पस्यो।
ऊ बाटो केही फ्याँक्नु दिँदैन हामीले। यो चक्लेट म ए चक्लेट अघि खाँदै आएको, ए आमा भन्छ कि मलाई मसला गरेको आमा त्यो बाटोमा नफ्याँकै चक्लेट भन्छ, छैन यहाँ मेरो गोजीमा हाले। त्यस्तो सिकाएको, सिकाउँदै आएको उसले अहिले पक्कै सिकाउँदै आएको।
हो, पक्कै पनि, पक्कै पनि यहाँ।
आमा मम्मी यो बर्को पत्ताहरू झारेछ, आमा कति धेरै फ्याँकेछ भन्यो अरे के छक्क परेर त्यो सिर्जा के अरे यो उसको बडीको नाम पनि बिर्स्यो, उसले छक्कै परेर अनि यसले दिमागमा सबै पस्यो। दिदी मलाई भान्चोकमा यसले हप्काएर तैँले नफ्याँके भनेर रे बोतलहरू फ्याँके। अनि त्यो नानीले अहिले सबै कहीँ फ्याँक्छ घरमा नि। अह उसको आमा लाग्यो बिहान बाटोमा कोला नफ्याँक्ने त बोक्रो भन्यो अरे स्कुलबाट लाँदा। अनि त्यतिसम्म अनि दिमागमा बच्चाको पस्यो भने यो यत्रो दोकानेर हामी सफा बस्छौँ भनेर किन यो दोकान यस्तो पढा लेखा यत्रो पसेको दिमागमा नपसेको?
हो हो।
एकखेप यो नानी बढाउनु आउँदा यसको दिमागमा पस्यो, फ्याँक्नु हुँदैन, फोहोर हुन्छ, डस्टबिनमा हाल्नुपर्छ, यस्तो हाल्नुपर्छ भनेर ऊ गीता गुरुङको छोरीको ठ्याक्कै दिमागमा पस्यो। हामीलाई फ्याँक्नु दिँदा ऊ बाटोमा आउँदा चक्लेट त नफ्याँक्नु न आमा भन्छ, बस्न गएको आमा भन्छ, गोजीमा हाल्ने, अहिले डस्टबिनमा हाल्ने भन्छ।
अहिले त तपाईँले गङ्गा माइजू आइसकेपछि यहाँ धेरै व्यवसायहरूको दिमागमा चाहिँ छिरिसकेको रहेछ, के भन्नुहुन्छ र छिर्यो त्यस्तो के भनिदिनुहुन्छ तपाईँ त्यस्तो?
होइन यस्तो भनेको छु नि, सबै म मात्रै सफा बस्दा उहाँ तपाईँहरू मात्रै सफा बस्दा हुँदैन, सबै सफा बसौँ, एउटा सफा बसौँ सफा गरौँ भन्ने एउटा होइन। आजसम्म यस्तो नेता आएको थिएन। एउटा हाम्रो अब एउटा यसपाल हाम्रो के अरे नेता आयो, धरान सफा बसौँ विकास गरौँ यसो गरौँ भन्ने एउटा नेता आयो। हामीलाई सुरुमा उसले बाटो देखायो, लाग्यो उही बढार्नु झाडु टिप्नु, अहिले पनि मैला टिपेर हिँडेको छ। त्यो भएपछि एउटा राम्रो नेता पाउँदा त सबैले फलो गरौँ न भनेको, फलो गर्नु परेन त, उसले मात्रै बोलेर त हुँदैन नि। हामी जनताले फलो गरौँ, गर्दा हुने रहेछ त। अनि यो नगरेको हुन्थ्यो त, गर्दा हरेक हुने रहेछ त, रोप्दा बिरुवा संसारै रोपिँदो रहेछ त, अनि गऱ्यो भने संसार हुँदो रहेछ। जनता चाहिँ एक मन मिल्नु पर्यो नि, यसरी नै म जस्तै आउनु पर्यो, गरौँ है, सके पनि नसके पनि सबै झुन्डुङ भनेर सबै जानकार आउँछ।
गङ्गा माइजू यहाँ भानुचोकमा अहिले लगभग कति कति निकै हप्ता भइसक्यो, यहाँ चपाचप पुरै यहाँनिर चाहिँ चमत्कारी भइरहेछ।
म त आएको आएको आउनु होइन, अब सफा गरेको
भानुचोक निकै विगतको भन्दा धेरै सफा भइरहेछ।
धेरै धेरै सफा। अघि त्यहाँ आउँछ सबै निकै सफा भएको। उयो अघि बोतल अहिले 13 बोतल अहिले फ्याँकेको थिएँ मैले, हिजो नबोली, हिजो बिहान म आएको थिएँ नि त, 3टा बोतल थियो क्या, अहिले ती थियो। ओ भाइ यहाँ छ त्यो बोतल, ए अहिले खाएर फ्याँकेको, यो हिजो बिहान म आएको थिएँ नि त, यहाँ माथि भाँडा किनेर लगेँ, दुईवटा भाँडा किन्नु आएको थियो क्या बिहानै, अलिक भाउ मिल्छ नि त ठुलो, त्यहाँ भोलि पर्सि मेरो त्यहाँ कार्यक्रम छ नि त, अनि त्यहाँ दुईवटा भाँडा 8000 किन लगेँ होइन, कसो अरे यो हिजो 3टा बोतल लग्यो, हिजै थियो यहाँ, तेरो अघि हिजो बिहान 8 बजी।
हिजै थियो। भनेपछि तपाईँ यसो विचार गरेर जानुहुन्छ, यहाँ विचार गर्नुहुन्छ सबै।
के को होइन, त्यहाँ यसरी हिँड्दाखेरि कहाँ मैला आज यसले बोतल कति थुपार्यो के के हेर्दै हुन्छ, विचार कुरा होइन, म हेर्दै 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 कि लागेछ तँलाई आज होइन भोलि चाहिँ मेरो बोल्ने अधिकार छ भने चाहिँ बिहिबार हो नि त हाम्रो साफसफाइ, अब किन जाँचको पौडी जस्तो।
आज रहेछ फेरि,
अनि त्यो बोतल हिजो 3टा ती नै थियो, त्यो छ कि छैन त्यो हेरेको कि अब भाइ इधर आयो, अहिले फ्याँकेको रहेछ के अरे यो हिजो बिहान 8 बजी थियो।
आज त्यहीँ रहेछ त्यो।
म यो यस्तो तलदेखि कामीको उहाँ होइन, उहाँ फोटो बनाउनु दिइरहेको छु भेनाको यति ठुलो, त्यहाँ माथि भोलिको उद्घाटन राखेर गर्ने भने त्यहाँ फोटो दियो धुनु दिएर म यहाँ हेर्दा हेर्दा आएको, कसो अरे हिजो के अरे हिजो 8 बजी थिएको यो अस्तिको दिनको। अब आज टिपेर अरे मैले हिजो नबोली गएको तेरो हेर्दै दोकान, आज चाहिँ यहाँ हाम्रो साफसफाइ दिनु, आज यहाँ मेरो बोल्ने अधिकार लाग्यो, खुरुक्कै टिपेर लग्यो, होइन भनेन, ठ्याप्पै टिपेर यसको दोकानभित्र हालिहाल्यो, लगिहाल्यो।
टिप्यो। के भन्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई?
सबैलाई के भने म कसैलाई नराम्रो भन्दिनँ होइन, सबैलाई एक मनले हेर्छु, एक मनले सबैलाई सम्मान गर्छु, तर प्लिज सबै एकमत भएर सफा बसौँ, यो धरान सफा गरौँ, यो धरान यो हाम्रो वरिपरि भन्दा पनि संसारै यो सबै रोड रोड सबै आफ्नो ठाउँ ठाउँ रोड रोड आफ्नो टोलले आफै सफा गरौँ, मिलेर आफ्नो आफ्नो टोल आफै गरौँ। यो धरानको यो बिच मुटु चाहिँ सबै मिलेर सफा गरौँ, सबै आउँ होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन नि त, यो संसार सबै हिँड्ने हो नि त। पूर्वदेखि महाकालीदेखि उत्तर सबै आएर हिँड्ने जाने आउने ठाउँ होइन त बाटो यो। सबैले सफा गरौँ प्लिज। मेरो चाहिँ त्यही होइन, मेरो सबैलाई नराम्रो भनेको होइन, मैले सबैले गर्नु। एउटा म एउटा बुढी मान्छे आमा त आएर यति खर्चु होइन भने त्यो बुझ्नु, सबैले सफा सफा बस्नुहोस्। यो हाम्रो धर आहा भन्नुहोस्, गाडीबाट अर्लिँदा उनीहरूको गाडीहरू लिएर आउँछ ठुल्ठुलो होइन, मान्छेहरूले अब स्पिड के के कार लिएर आउँछ, आहा धरान त भन्नुहोस् न होइन, हाम्रो सफादेखि एउटा पत्ता छैन, ओइ केही नफेक है भन्नुहोस् न होइन, हेर त भन्नु सबैले ठिक हुन्छ।
ओहो
अहिले यो फोटोकपी पर मेरो डाँडाटोल गाउँ गाउँमा होइन, अहिले फुलबारी बाटो बाटो यही फोटोकपी टिपेर बाटो बाटो बनाउँदैछ। ऊ मेरो बहिनीहरूले, कान्छी बहिनी काइली बहिनीले 10,000 दियो बाउ आमाको नाममा फुल रोप्ने बाटोमा पर भुमा हालिरहेको थियो मेरो भतिजोले विजयले।
हो
अनि त्यसरी गाउँ गाउँमा सबैले यसरी टिपेको छ भने धरानकोले चाहिँ किन नटिपेको? मेरो गुनासो त्यो संसारले टिपेको छ हो कि होइन?
ओहो
अहिले हाम्रो गाउँमा उल्लाबारीदेखि उँधो रोड कालो पत्र गयो तल, हाम्रो घर तल तल पहिले बसे घर।
ओहो
अनि अब यतापट्टि फुलबारी यतापट्टि फुलबारी बनाएर फालेर पुरा पुरा गर्दैछ। मलाई पनि अलिकति माग्दैछ मार्ने भन्दै। अनि मेरो बहिनीहरूले 10,000 दिएछ हिजोको देखेको। अनि त्यसरी गाउँ गाउँमा हाम्रो मेयरको फोटोकपी उनीहरूले दिमागमा हाल्यो भने त्यो धरानमा चाहिँ ले चाहिँ किन नटिपेको, त्यो गुनासो लाग्छ कि हाम्रो। 2 वर्षको 3 वर्षको बच्चाले देखेर दिमागमा राख्यो भने यहाँ त कति पढा लेखा कति व्यापारीहरू छ होइन, झन् सफा मेरो दोकान अगाडि झन् सफा भयो भने किन्नेहरू आएर सिक्सीको मान्दैन होइन त। सफा भएर सफा बस्नुपर्छ भने उनीहरूले बुझ्नुपर्छ। भात खाने मान्छे नि घाँस खाने होइन नि।
ओहो
अब गाउँ संसारले त टिपिसक्यो त फोटोकपी होइन त हाम्रो मेयरको। जसले जेसुकै भन्नुहोस् न, उहाँ यो सुरुमा बोट यो बाटो देखाउने, बिरुवा रोप्ने, फुल रोप्नु भन्ने हरेक बाटो देखाउने उहाँ हो सुरुमा त।
ओहो।
आजसम्म कुन नेता आएको थियो त देखाओस् न एउटा। जसरी त्यसै म त मेरो कुरा त्यही हो।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
संसारले होस् है ल।
हस्
भाइको नाम।
दर्शक महानुभाव, यति बेला हाम्रा गङगा लिम्बू, हाम्रो माइजू माइजू भनेर भन्छु म, गङगा माइजू पछिल्लो समय आइसकेपछि चाहिँ भानुचोकले निकै नै मुहार फेरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सफा सब भइरहेको छ। दर्शक महानुभाव, उहाँले चाहिँ अलिकति यहाँका व्यवसायीहरूलाई चाहिँ अलिकति कराउनु पर्ने स्थिति आयो। त्यस पछाडि उहाँले केही व्यवसायीहरूलाई उहाँले अलिक चर्को चर्को स्वर कराउनु पनि भयो होला सायद। त्यसो भएको हुनाले गर्दाखेरि पनि सायद अहिले भने चाहिँ मिठो भन्दा भन्दा नभएपछि कराएपछि चाहिँ यो वरिपरिका व्यवसायीहरूले पनि निकै नै सरसफाइमा ध्यान दिएको भन्ने कुरा चाहिँ उहाँ आफैले पनि जानकारी दिनुभएको छ भने यहाँ खट्नुहुने अभियानकर्मीहरूले पनि त्यो भन्नुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यति बेला भानुचोक निकै सुन्दर सफा देखिरहेको अवस्था छ भन्दै अर्को भिडियोमा फेरि म उपस्थित हुनेछु। जय धरान।